साथीहरू सबैजनालाई गुड मर्निङ, शुभ बिहानी। बिहानै बिहानै म तपाईँहरू समक्ष आज उपस्थित भइसकेको छु। पूर्व योग्यता परीक्षा प्री टेस्टको भ्याकेन्सी खुलाएको छ साथीहरू, त चौथो र पाँच दुवैको। धेरैजना साथीहरू भन्नुहुन्थ्यो कि अब भ्याकेन्सी खुल्दैन खुल्दैन, तर त्यस्तो छैन साथीहरू, भ्याकेन्सी खुलिरहेछ। हेर्नुहोला, तयारीलाई निरन्तरता दिनुहोला। म तपाईँहरू समक्ष आज खुलेको भ्याकेन्सी प्री टेस्टको चाहिँ जानकारी दिनेछु। अन्तिमसम्म हेर्नुहोला, सबै थोक यहीँमा भन्नेछु है साथीहरू। ल, यहाँ भनेको छ लोकसेवा आयोग सङ्गठित संस्थाको प्राविधिक तर्फका सहायक स्तर प्रथम श्रेणी वा स्वसरह र सहायक स्तर द्वितीय श्रेणी वा स्वसरह पदको पूर्वयोग्यता परीक्षाको विज्ञापन 2083 साल 4 महिना 6 गते लोकसेवा आयोग नियमावली 2079 संशोधन सहित नियम 23 को क को उपनियम 1 मा भएको व्यवस्था बमोजिम आयोगको मिति 2083 3 महिना 32 को निर्णय अनुसार आयोगबाट पदपूर्तिका लागि सहमति प्राप्त गरी विज्ञापन प्रकाशन गर्ने सङ्गठित संस्थाका प्राविधिक तर्फका सहायक स्तर प्रथम श्रेणी नायब सुब्बा वा स्वसरह वा पाँचौँ तह र सहायक स्तर द्वितीय श्रेणी खरिदार वा स्वसरह वा चौथो तह वा स्वसरहको पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको लागि लिने पूर्व योग्यता परीक्षा प्रयोजनको लागि के अरे देहाय बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट दरखास्त आह्वान गरिएको छ। र यहाँ हेर्नुहोला, विज्ञापन नम्बर 101 2083-84 मा सहायक स्तर प्रथम श्रेणी नायब सुब्बा वा स्वसरह वा पाँचौँ तहको चाहिँ पूर्व योग्यता परीक्षा सञ्चालन कहिले हुन्छ भन्दाखेरि 2083 साल असोज 3 गते दिनको 2 बजे तपाईँहरूको इक्जाम हुन्छ। र यहाँ भनेको छ चाहिँ विज्ञापन नम्बर 102 को सहायक स्तर द्वितीय श्रेणी खरिदार वा स्वसरह वा चौथो तहको चाहिँ 2083 साल असोज 4 गते नै दिनको 2 बजे तपाईँहरूको एक्जाम हुन्छ। परीक्षाको किसिम लिखित हुन्छ। न्यूनतम योग्यता सुब्बा सरहको लागि चाहिँ +2 पास र खरिदार सरहको लागि एसईई पास हुनुपर्ने हुन्छन्। अनि त्यसपछि अर्को चाहिँ यहाँ भनेको छ, यदि तपाईँहरू एसएलसी ग्रेड प्रणालीमा पास हुनुभएको छ भने 2 जिपिए वा सबभन्दा बढी प्राप्त गरेको हुनुपर्छ। परीक्षा केन्द्र सेम, इलाम, धनकुटा, खोटाङ, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला र दिपाल र महेन्द्रनगर हुन्छन्। दरखास्त दस्तुर चाहिँ पाँचौँ तहको लागि 3 र चौथो तहको लागि 200 रुपियाँ। दरखास्त दिने अन्तिम मिति 2083 साल 4 महिना 26 गते र दोबर दस्तुरमा चाहिँ 5 महिना 2 गतेसम्म तपाईँहरू दिन सक्नुहुनेछ। दरखास्त चाहिँ बैङ्कमा बुझाउन सक्नुहुनेछ यहाँ भनेको छ, अथवा दरखास्त प्रणाली विद्युतीय माध्यमबाट पनि भर्न सक्नुहुनेछ। अनि अब अर्को चाहिँ अपलोड गर्नुपर्ने कागजातहरू तपाईँहरू हेर्नुहोला। दरखास्त पेस गर्दा ध्यान दिनुपर्ने कुराहरू तपाईँहरू आफै हेर्नुहोला। र म यसमा एउटा कुरा के भन्न चाहेँ भन्दाखेरि यहाँ हेर्नुहोला है साथीहरू। ल, यहाँ भनेको छ पोइन्ट नम्बर के अरे चमा हेर्नु त, तह 5 को पूर्व योग्यता परीक्षा उत्तीर्ण उम्मेदवारले चाहेमा तह 4 का प्राविधिक तर्फका पदमा उम्मेदवार हुन पाउनेछन्। यानि तपाईँहरू यदि तह 5 को इक्जाम पास गरिसक्नुभयो भने तह 4मा उम्मेदवार हुन सक्नुहुनेछ साथीहरू। यसको मतलब के भयो भन्दाखेरि तह 5 गरे तह 4 र 5 दुवैमा नभर्दा पनि हुन्छ। तपाईँहरू माथिल्लो तहमा भर्नुभयो भने तल्लो तहमा पाउन सक्नुहुनेछ साथीहरू। हस् त, आजलाई यति नै। आशा छ भिडियो मन पर्यो। भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गर्नुहोला।